फङ्गे माउल। न सुँगुरको मासु छ, न जाँड छ, न घरमा बुढी छ होइन। चुप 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 भनेको। मौसम चाहिँ एकदम चिसो छ होइन। अनि आज हाम्रो छुट्टी हो, 2 हप्ता काम चल्छ, त्यसपछि 2 दिन चाहिँ छुट्टी हुन्छ होइन, शनिबार आइतबार छुट्टी हुन्छ। सो हामी चाहिँ आज छुट्टीलाई सदुपयोग गर्दै हामी चाहिँ घुम्न जाँदैछौँ गाउँतिर। सो गाइज, यो नयाँ भ्लगमा यहाँलाई पनि स्वागत छ। सन्चै हुनुहुन्छ होला तपाईँहरू सबैजना, आशा छ। म पनि एकदमै सन्चै छु। Welcome back my YouTube channel. र आजको भिडियो चाहिँ एकदमै बवाल हुनेछ। हामी गाउँ जाँदैछौँ होइन। आज चाहिँ कोरियाको गाउँ कस्तो हुँदो रहेछ, के गर्दा रहेछन् गाउँतिर र के गर्दै रहेछन् यस्तो जाडो मौसममा होइन। अब खासै केटाकेटी त हुँदैन कोरियाको गाउँतिर, सबै बुढाबुढीहरू मात्रै हुन्छ, आजुमाहरू हुन्छन् होइन। के गर्दै रहेछ, कसो गर्दै रहेछ, गएर यसो हल्ला गरिदिनु पऱ्यो है। This side चाहिँ हाम्रो कम्पनी हो होइन। अनि यता पनि सबै कम्पनी हो। यता चाहिँ आज खै शनिबार आइतबार भएर यता पनि बन्दै रहेछ, खासै उ छैन। अनि यो बाटो हुँदै हुँदै हामी चाहिँ खङ्गे माउल भन्नेतिर जान्छौँ होइन। र अब हेरौँ के हुँदैछ। Let's go, हामी बाटो लागिसकेको छौँ। अचानक हिजोतिर काम चलिरहँदा चाहिँ घाम लाग्थ्यो दिनमा है, घाम लागेर
बिदा दिन
काम गर्न गाह्रो हुन्थ्यो क्या, तातो भएर। बिदा दिन चाहिँ पानी परेर धुम्म भएर चिसो भएर क्या हो क्या हो यो केही बुझ्न सकेको छैन क्या। मौसमले धोका दिइरहेको छ क्या गाइज, मौसमले धोका दिएर लास्टै बिजोग छ होइन, लास्टै बिजोग छ है। टक्क होइन, तिन पाने रक्सी, त्यसपछि सुँगुरको सेकुवा है, त्यसपछि अखबरे खोर्सानी टक्क छेउमा राखेर अनि टक्क साथमा गिटार झ्याइँ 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 हान्दै अनि गीत गाउँदै टक्क एक पिस सुँगुरको मासु टक्क मुखमा हाल्ने, अनि एक स्वाँ टक्क रक्सी मुखमा हाल्ने, क्या मजा हुन्छ नि यस्तो मौसममा होइन। केही छैन यार, जाडोमा भुल्न भुलाउने केही छैन। न अब सुँगुरको मासु छ, सुँगुरको मासु त खाइन्छ होइन, रक्सी त म खाँदिनँ होइन, जाँड खाने हो। न सुँगुरको मासु छ, न जाँड छ, न घरमा बुढी छ होइन, जाडो मात्रै छ क्या। गाह्रो छ, लास्टै गाह्रो छ हामीलाई है गाइज। हो फान्गे गाउँको ताल हो होइन, पोखरी, ताल भन्ने पोखरी, पोखरी हो होइन। यो यहाँ चाहिँ माछा छ होइन। अनि यो त्यहाँ एउटा अनि यहाँ दुईवटा गाडी छेउमा यो सबै यो भोटेहरू चाहिँ कोरियनहरू चाहिँ यहाँनिर छ।
बल्छी खेल्छ, बल्छी खेल्छ,
हजुर, बल्छी खेल्न आइरहेको छ यिनीहरू चाहिँ। बल्छी खेल्न चाहिँ एकदमै यिनीहरू चाहिँ रुचाउँछन् होइन। अनि त्यही भएर यिनीहरूले चाहिँ बचेको समयमा, खाली समयमा रमाउनको लागि, टेन्सनबाट मुक्त हुनको लागि यिनीहरू चाहिँ बल्छी खेल्छन् है। अनि यिनीहरूले यो माछा मारेर चाहिँ खासमा खाँदैन होइन र,
कहिले खाँदैन, कहिले खाँदैन, यहीँ छोडिदिन्छ।
कसै कसैले चाहिँ खान्छन्, मार्ने मारेर चाहिँ यही पोखरीमा छोड्छ क्या यिनीहरू चाहिँ। अनि यहाँ चाहिँ फेरि यस्तो होइन, अब यो कोरियनहरूको प्रायः होइन गर्लफ्रेन्ड हुन्न, बोयफ्रेन्ड हुन्न, अनि जाने कहाँ, अब गर्लफ्रेन्ड भए पो डेटिङ जाने, पार्क घुम्ने, रेस्टुरेन्ट जाने, होटल छिर्ने, यहाँ त्यहाँ रमाइलो चुम्मा चाटी यहाँ हुँ गर्दै होइन। नभएपछि के गर्ने, यसरी बल्छी खेल्न आउने होइन।
ए बुढा बुढा
अनि बल्छी खेल्यो, माछा समात्यो, त्यहीँ छोडिदियो क्या होइन। अलिकति यङहरू चाहिँ प्रायः अब त्यही अनुसारको केटाकेटी हुन्छ, साथी हुन्छ, अलिअलि गर्लफ्रेन्ड हुन्छ। त्यसपछि अब 40-50 उतै पुग्दै पुग्दै गएपछि त अब गर्लफ्रेन्ड बनाएर अब हिँड्न पनि होइन लाज लाग्छ नि त, त्यही भएर चाहिँ बल्छी खेल्छ क्या। त्यही भएर ल हामी चाहिँ देखेर कोरियाको गाउँमा आइपुगेका छौँ होइन। अनि अब चैत वैशाख होइन, अहिले फागुन चैत लागिरहेछ, त्यही भएर गाउँमा जस्तै नेपाल गाउँमा जस्तै सुक्खा छ होइन। अब यहाँ केही खेती लाउनलाई तयारी गर्दैछ। ऊ त्यो माथि आजुमाले ऊ त्यहाँ खन्दै हुनुहुन्छ होइन, घर छेउमा खनिरहनु भएको छ। ससुरालीको कुकुर भुकेर हो, के साह्रो स्वागत गरेको कि भुकेको नगर। म ज्वाइँ हो क्या, ज्वाइँ बुझिस्, ज्वाइँलाई सम्मान गर्छु म, नभुक
चिन्यो चिन्यो गएर त
चिन्यो। हल्ला पुछार हल्ला, अलि मजाले हल्ला, पुछार हल्ला भने यसरी क्या, यसरी पुछार हल्ला।
तल पार्छ त। यसरी बस्ने है त। हो बस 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 बस, हामी गएको भरे आउँछौँ है त। यसका बाजे अनि ज्वाइँ जस्तो मान्छेलाई भोक छ यार, कस्तो ससुराली घर पनि कस्तो त। अनि गेटैमा चाहिँ अनि त्यसका बाजे कुकुर पालेर राखिदिइराख त अनि हेत्तेरिका गाह्रो छ यार। त्यही भएर जिन्दगीमा होइन कोरियामा ससुराली चाहिँ कहिले नबनाउनु हो क्या, यसरी दुःख पाइन्छ। कोरियामा भनेको होइन ज्वाइँले सम्मान पाउँदैन, छोरी लाने दिन मात्रै सम्मान पाउँछ क्या। छोरी लाने दिन चाहिँ किन सम्मान पाउँछ भने अब घरको एउटा बोझ चाहिँ हट्यो गयो भनेर पाउने। त्यसपछि उता त ज्वाइँ कता हो छोरी कता हो वास्तै छैन। घर चाहिँ यस्तो हुन्छ है, पुरानो डिजाइनको छानो हेर्नुमा बबाल छ यार, बबाल चाहिँ बबाल छ। यो सबै घरहरूको मान्छे अहिले सायदै यहाँ छैनन्, त्यही भएर भत्किरहेको छ होइन। अब सबै जुनसुकै देशको पनि होइन सुविधा नचाहिएको हो, अनि सुविधा खोज्दै खोज्दै जान्छ, सबै सहर जान्छ, सहर छिर्छ। गाउँघर भनेको यस्तै वृद्ध बुढाबुढीहरू
यस्तो अपार्ट किन्छन् बस्छन्, गाउँको भए त्यति फाल्छ।
अनि अपार्ट किन्छन् बस्छन्। यस्तो दामी घर छ, बबाल बबाल छ। हेर्नु न यस्तो मजा मजाको घरहरू चाहिँ है, कस्तो सुनसान छ, जङ्गलको छेउमा सरल स्वच्छ हावा आउँछ होइन। तर के गर्ने, मान्छेलाई सुविधा चाहिएपछि, मान्छे अल्छी भएपछि, मान्छेलाई प्राकृतिक चिजहरूभन्दा पनि बढी कृत्रिम चिजहरूले मान्छेलाई आकर्षण गरेपछि अनि मानव निर्मित साधनहरूमा, मानव निर्मित सामानहरूमा खुसी त्यता खोजेपछि, त्यतैतिर ढल्के पछाडि चाहिँ अब प्राकृतिक चिजहरूतिर खासै हुँदैन। त्यही भएर आजभोलि सहर जान्छन्, सहरीकरण मन पराउँछन्। गाउँ तपाईँ हाम्रो जस्तै गाउँ पनि यता गाउँ पनि रित्तिसकेका छन्, युवा पुस्ताहरू छैनन्। अघि हामीले
यो नि भङ्गेमालै रहेछ त, ठुलो रहेछ।
खङ्गेमाउलमा स्टार्टिङ गरेको, खङ्गेमाउल आइपुग्यौँ ल गाइज। अब हामी चाहिँ अब यता जति नै देख्नुहुन्छ होइन, यो सबै यो के अरे कृषि हो होइन।
हाम्रो
ऊ त्यहाँ त्यो सायदै त्यो कालो हो त्यही हुनुपर्छ, पर देखिन्छ कि त्यो चाहिँ च्याउ हुनुपर्छ होइन, यो पनि च्याउकै हुनुपर्छ होइन। यो कालो उसले बेरेको भित्र चाहिँ प्रायः च्याउ रोप्छ जस्तो लाग्छ मलाई जहाँसम्म लागेको है। यहाँ पनि कृषिको ठुलो नै एरिया रहेछ है होइन। सबै यदि तपाईँहरू पनि कृषिमा चाहिँ आउँदै हुनुहुन्छ भने र तपाईँहरू फिनिल हाउसतिर पर्नुहुन्छ होइन, खोर्सानी टिप्ने यस्तै सागपात च्याउ अनि यो याङफाहरूमा के के केमा पर्नुभयो भने, गाजरहरूमा पर्नुभयो भने चाहिँ तपाईँहरूले यस्तैमा काम गर्ने हो र गाउँमै पर्छ। तपाईँको के अरे मिनारी टिप्नेमा पर्नुभयो भने यस्तै गाउँमै आउने हो त, त्यहाँ चाहिँ पानीमा डुबेर पुरै आधी जति डुब्नुपर्छ, काम गर्नुपर्छ। अनि जस आउने चाहिँ तपाईँ यस्तै गाउँमा है, जुन अब अहिले हामी गाउँमा आएर डुलिरहेछौँ, भिडियो बनाइरहेछौँ, सर यस्तो स्वच्छ हावामा होइन, रोडको सुविधा राम्रो हुन्छ, बेस्ट हुन्छ है। हेर्नु रोड चाहिँ एकदमै डेन्जर हुन्छ क्या, जता जता पनि रोड हुन्छ होइन। तपाईँ एग्रीमा आयो नि, मेनुमा आयो नि तपाईँको कम्पनी चाहिँ यस्तै गाउँमा हुने हो होइन, एकान्तमा, बजारभन्दा केही दूरी, किनकि अब उद्योग धन्दाबाट निक्लिएको प्रदूषित ग्यास, पानी, धुलो धुवाले त्यहाँको जनताहरूलाई चाहिँ असर पर्ने भएको कारणले, स्वास्थ्यप्रति असर हुने कारणले चाहिँ गाउँमा हुन्छ उद्योगहरू पनि। र कृषि त झन् तपाईँ अब पशुपालनमा आयो नि, गाउँ बङ्गुर पालनमा आयो नि, जेमा आयो नि हुने चाहिँ गाउँमै हो।
क्यामेरा भर्काउनु मिल्दैन र।
आजबाट चाहिँ हामीले कम्पनी चेन्ज गरेका छौँ होइन, गाउँमा आएर कम्पनी हाम्रो कम्पनी हो। अब हामी चाहिँ यस्तोमा काम गर्छौँ है। यो फिनिल हाउस छ होइन, अनि यता पनि फिनिल हाउस छ, यो सबै है। अनि हामी बस्ने उ त्यो पर हो, त्यो कालोमा।
यो र यो एउटै हो।
वा बबाल छ। यो पछाडिको चाहिँ मेरो ससुराको गाई फार्म हो होइन, सुटुकै भनेको है तपाईँहरूलाई, फेरि अरूलाई थाहा छैन कि, अरूलाई म भन्दिनँ पनि, तपाईँहरूलाई मात्रै भनेको। यो चाहिँ मेरो ससुरालीको के अरे गाई फार्म हो होइन। उसको छोरी बिहे गऱ्यो भने चाहिँ मलाई दाइजोमा यो दिने अरे भनेको छ, त्यही भएर छोरी भगाउँदैछु म, प्रोसेसमा छु। भगिसकेपछि कुरा सक्यो हो क्या फेरि गाई चाहिँ। ओ ससुराली हो के छ हौ? ससुरालीलाई बोलाएको त काठे कुकुर पुग्छ त हौ, गाह्रो छ यार। मेरो ससुराली गाउँमा पनि कोही छैन क्या हौ, कोही बोल्दैन यार, कुकुर मात्रै हु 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 दिइरहेको हुन्छ। अनि चुप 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 चुप, भनेको त मान्छ क्या, भने चाहिँ मान्छ क्या, फेरि चुपो लाग्यो नि त, ज्वाइँ भनेर चिनेछ क्या, यति भए चाहिँ खुसी लाग्यो होइन। छाती के अरे गर्वले मेरो छाती चौडा भयो कि के भन्छ हौ है, चौडा भयो। ल त गाइज होइन, आजको हाम्रो मेरो ससुरालीको गाउँ पनि आयो होइन, गाउँको भ्लग, आज छुट्टीको दिनको भ्लग होइन, यस्तै भयो। पक्कै पनि इन्जोय लिनुभयो होला भन्ने मलाई चाहिँ एकदमै लागिरहेछ। कृपया चाहिँ मलाई एकदमै फुल सपोर्ट गर्नु होला। मलाई चाहिँ तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ। तपाईँहरूको साथ सपोर्ट बिना होइन म अघि बढ्न सक्दैन। सो गाइज, केही नगरिदिए पनि होइन, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब नगरिदिए पनि एक फुल वाच हानिदिनु होला, जसरी भए पनि होइन, केही नगरे पनि फुल वाच हानिदिनु भयो भने चाहिँ म तपाईँहरूप्रति आभारी हुनेछु र म भोलिको दिनमा अघि बढ्न सक्छु। र यदि तपाईँहरू मेरो भिडियोलाई कन्टिन्यू हेरिरहनु भएको छ भने ठिकै छ, र तपाईँ नयाँ हुनुहुन्छ, नयाँ आउनु भएको छ भने चाहिँ कृपया मेरो भिडियोलाई चाहिँ एक सब्सक्राइबर चाहिँ हानिदिनु होला। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। यहाँहरूको दिन शुभ रहोस्।